के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। सर्वप्रथम बडा दशैं 2082 को हार्दिक मंगलमय शुभकामना। अपडेट विथ सजिनको युट्युब च्यानल जतिजनाले सब्सक्राइब गर्नुभएको छ, सायद आजबाट ऱ्यापरहरूको कम कम मात्रामा सङहरू आउलान्। सकेसम्म म दैनिक न्युज दिने कोसिस गर्नेछु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, दिनभरि नेपाली हिपहपमा र साताभरि नेपाली हिपहपमा के भयो भनेर जान्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् भन्दै अपडेट नै सुरुवात गर्न चाहन्छु। पहिलो अपडेट टिजर सम्बन्धी। पहिलो अपकमिङ सङको कुराकानी गर्नुपर्दा नेमे योङ्गेनको तर्फबाट बुद्धम शरणम सङ चाहिँ आउँदैछ, जसको टिजर आउट भएको छ। कहिलेसम्ममा आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु। त्यसै गरी अर्को अपकमिङ साइफरको बारे कुराकानी गर्न चाहन्छु। DXB cipher आउँदैछ 2025, जसको पनि टिजर आउट भएको छ। कहिलेसम्ममा आउँछ म तपाईँहरूलाई अपडेट दिँदै जानेछु।
Welcome to hood हाम्रो DXB।
हाम्रो पारादेखि सलाम ठोक्छ DIG।
हाम्रो केटाहरू खतरा छ VIP। हामीले ठाउँ ठाउँमा राखिरहेछ CID।
अब चाहिँ सङ्घहरू सम्बन्धी अपडेट दिन चाहन्छु। जेनिसको तर्फबाट जङ्गी दाजु र भाइ सङ्घको चाहिँ म्युजिक भिडियो आउट भएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
म्याच दाजु म्याच भाइलाई म्याच सोल्टा म्याच जिग्री अप्ठ्यारो पर्दा नाति लाइफमा कसैले नगरे म गर्छु फिक्री। म्याच दाजु म्याच भाइलाई म्याच सोल्टा म्याच जिग्री अप्ठ्यारो पर्दा नाति लाइफमा कसैले नगरे म गर्छु फिक्री। या बिहान बिहान टाउको दुख्छ, उठ्ने बित्तिकै दिदीले टोक्छिन्, त्यही माथि वचन सुन्दा कात्रो झै लाग्छ सुतेको छिन्।
त्यसै गरी आजको लागि अर्को अपडेट स्याडोको तर्फबाट मन छैन सङ्घको अडियो आउट भएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
बुझ्दैन मलाई कसैले कि बुझ्नै नखोजेको हो कि ऐनामा हेरी बस्छु म एकरो आफैलाई प्रश्न सोधी, म मान्छे नराम्रो हो कि मेरो बानी बेहोरा कि बोली। माया त गरेकै हो सबैलाई तर लास्टमा किन जान्छ छोडी। आफ्नो सोचे ज्यान दिन तयार परे थाप्दिन्छु छातीमै गोली। लोभ छैन मलाई धनको तर छु म मायाको लोभी, मनमा लागेको कुरा लुकाउन सक्दिन।
त्यसै गरी अब एउटा साइफर सम्बन्धी कुराकानी गर्न चाहन्छु। काभ्रेली साइफर भोल्युम 2 चाहिँ सार्वजनिक भएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
सुरु भयो युद्ध कलमको खेलमा हुन्छ को घाइते, हेर्दिन्छु इतिहास आज मैले मेरो कलम समाए। सिनभरि हलचल हानिदिन्छु माइक मुखमा लगाए, म भित्र लुकेको आज ऱ्यापको मैले भूतलाई जगाएँ। ए मेहनत कडा छ सिनमा खडा म त्यसैले हान्छु म ग्राइन्ड, खट्छु म दिन रात काम हान्छु बिन्दास, यो पालि मेरै हो टाइम। लाग्दैन बाल्ने बरु एक बाल्दी त्यसपछि क्रिमिनल।
नदेखे चाहिँ गर्यो तिमीले देखेर पनि, कुराहरू कति मन थियो भेटेर भन्ने, टेक्स्टहरू पठाएको थियो लेखेर कति, तिमी सधैँ हिँड्ने बाटो पनि हेरेर बसे तर तिमी।
त्यसै गरी आजको लागि अर्को अपडेट एजेक्सको तर्फबाट पर्न सफल भएको छ, जसमा चाहिँ रेक्स फिचर हुनुहुन्छ। तिमी आएनौ र एक सङको टाइटल अडियोको रूपमा यो सङ सार्वजनिक भएको थियो।
मुटु यो जलेछ तै नै कुरेर बसेमा, हुन त अनेक छ पीडा बुझ्दैनौ भनेर। तिमी आउने बाटोभरि फुल रोपेको थिएँ मैले, होस आवाज मेरो खोसी लग्यौ सबै, माया मार्यौ तिमीले अनि दोषी भए म चाहिँ, सोचिरहे सबै साँचो हो कि होइन अझै, तान्छु रातभरि।
आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट जेन्जीलाई विशेष टार्गेट गरेर टुकीको तर्फबाट केही लाइनहरू आउट भएको छ, तपाईँले हेर्नुहोस् अनि तपाईँको टिका कस्तो भयो कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। अनि भिडियो हेर्न छुट्नु भएको छ हिजोको अस्तिको न्युजहरू राम्रो राम्रो रहेको छ, गएर चेक गर्नुहोस्। अपडेट विथ सजिन सधैँभरि तपाईँहरूको साथमा हुन्छ। जेन्जी आन्दोलन न दसैँ न तिहार जहिले पनि। हस्त नमस्ते, जय हिपहप।
जेन्जीहरूको लागि है ल। केपी ओली र शेरबहादुर देउवालाई हेट गर्नेहरू हल्ला गरेर एकचोटि है ल। त्यस्तो केपी अनि सेरे सबको कार्यकारिणी हेरे, कति धाराहरू फेरे, कति हत्याचार नि केरे, आए मारवाडी भेले हाम्रो हारमाथि खेले, खासमा दाल कालो होइन दाल थियो, दालमाथि के के न त कारबाही झेले, ढाका टोपी लाका कैदी, अधिकार मिचे जनताको जीवन भयो खैनी, कसरी गर्ने सामना जब आफ्नै थिए बैरी, तिमी सुन चित्कार हुँदैछन् दिदी बहिनी, हामी खान्नौ त्यस्तो शपथ मात्र सिकाउनेछौ सबक, खुन उम्लेर अनि डढिसक्यो कालो भएको छ रगत, पैसाले बन्या जगतभित्र पाइले पछि नगद, यस्तो चलिरहेको सहरमाथि घन्टाको रहर, कसको हात के को मद्दत, कसको साथ, कति असर, हाम्रो बहुमतलाई कसैले नि गर्ने छैन कदर। कति जनता मरिसके त्यस्तो काम तैँले नगर भन्छन् बाउ, तर हुन्न भन्छ मस्तिष्क र मगर। अब भन्लान् मलाई बढी किन बोलिरहेको त, म भन्छु मनको भडासलाई खोलिरहेको म। कतिले धोबी खाएको छ, शरीरमा गोली खाएको छ, खासमा सबसे ठुलो अपराधी माया सिक्ने ओली भएको छ।